बेसबल प्रतियोगिता हेर्न रङ्गशाला गएकी 9 वर्षकी एउटी बालिका बेलुका घर फर्किनन्। 4 कक्षामा पढ्ने उनको नाम फुसाको सानो थियो। उनी जापानको सडकबाट एकाएक बेपत्ता भएकी थिइन्। उनलाई 28 वर्षका नाबायुकी साटो नामक युवकले अपहरण गरेका थिए। साटोले सानोलाई 10 वर्षसम्म आफ्नै घरको एउटा अँध्यारो कोठामा प्रत्येक दिन कठोर यातना दिँदै बाँधेर राखेका थिए। 10 वर्षसम्म सानोले न घर देख्न पाएकी थिइन्, न कुनै दोस्रो व्यक्तिको अनुहार नै। आखिर कसरी बिताइन् सानोले ती नारकीय 10 वर्ष? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एउटी 9 वर्षीया यस्ती बालिकाको दर्दनाक सत्य घटनाका बारेमा चर्चा गर्नेछौँ, जसले 10 वर्षसम्म प्रत्येक दिन कठोरभन्दा कठोर यातना भोग्दा अँध्यारो कोठामा दिन बिताएकी थिइन्। नाबायुकी साटोको जन्म सन् 1968 मा भएको थियो। ऊ आफ्नी आमाको एक्लो सन्तान भए पनि उसका बाबुको यो दोस्रो विवाह थियो। उसका बाबुकी पहिलो श्रीमतीबाट 5 जना सन्तान थिए, तर उनीहरू धेरै पहिला नै अलग भइसकेका थिए। उसका बाबुले आफ्नो दोस्रो परिवारका लागि चिटिक्क परेको सानो घर बनाएको थियो। त्यो घरमा 2 तल्ला थिए। आमा बाबु भुइँ तलामा बस्थे भने साटो माथिल्लो तलामा बस्ने गर्दथ्यो। साटोको दिमागी अवस्था भने ठिक थिएन। बाहिरी रूपमा सामान्य देखिए पनि उसको मानसिक स्थिति भने सामान्य मानिसको जस्तो थिएन। स्कुलमा पनि साटो सानातिना विषयमा साथीभाइ र शिक्षकहरूसँग झगडा गर्ने गर्दथ्यो भने घरमा आमा बाबुसँग पनि बिना कारण झगडा गर्ने गर्दथ्यो। हुन त साटोलाई धेरै पटक डाक्टरकोमा देखाइएको पनि थियो, तर उसको उपचार हुन सकेको थिएन। स्कुले पढाइ सिद्ध्याएपछि साटोले एउटा मोटर ग्यारेजमा काम गर्न थालेको थियो। त्यहाँ पनि ऊ बिना कारण झगडा गरिरहन्थ्यो। अनेक अश्लील क्रियाकलाप गरेका कारण पटक पटक जागिरबाट पनि निकालिन्थ्यो। 19 वर्षको भए पनि एक दिन उसले आफ्नी आमासँग निकै झगडा गर्यो। यतिसम्म कि ऊ घर छोडेर जानसम्म तयार भयो। आफै घर छोडेर जाने भएपछि त्यो घरको के काम भन्दै उसले आफूले लगाइरहेको टी-सर्ट फुकालेर त्यसमा आगो सल्काएर घर नै जलाइदियो। हेर्दा हेर्दै घरमा लागेको आगो नियन्त्रण बाहिर गयो। आधाभन्दा धेरै जलिसकेपछि निकै मुस्किलले आगो नियन्त्रणमा लिइएको थियो। त्यसपछि 1 महिनासम्म अस्पतालमा राखेर उसको उपचार पनि गरियो, तर उसको दिमागमा कुनै परिवर्तन आएन। आगलागी भएपछि पुनः घर बनाउँदा उसको माथिल्लो तल्लामा आफ्ना लागि छुट्टै दुईवटा कोठा बनाउन लगाइएको थियो। सन् 1989 मा साटोले आमा बाबुको गाडी लिएर स्कुलबाट घर फर्कँदै गरेका 4 जना साना साना बालिकाहरूलाई अपहरण गर्ने प्रयास गरेको थियो। धेरै प्रयास गर्दा पनि बालिकाहरू आफूसँग आउन नमानेपछि ऊ निराश भएर घर फर्केको थियो। ती बालिकाहरूले आफ्ना आमा बाबुसँग उक्त घटनाका बारेमा बताएपछि प्रहरीमा उजुरी गरिएको थियो। त्यसपछि प्रहरीले साटोलाई गिरफ्तार गर्यो, तर दिमागी अवस्था ठिक नभएको कारण 1 महिना सजाय दिएर प्रहरीले उसलाई छोडेको थियो। त्यो घटना भएको 2 महिनापछि उसको बाबुको मृत्यु भयो। बाबुको मृत्युपछि घर चलाउनका लागि उसकी आमा काम गर्न बाहिर जान थालिन्। सन् 1990 नोभेम्बर 13 मा साटो आमाको गाडी लिएर साँझपख बजारतिर घुम्न निस्किएको थियो। बजारमा घुमिरहेको बेला उसले एउटी सानी बालिकालाई देख्यो। बालिका तिनै फुसाको सानो थिइन् जो बेसबल प्रतियोगिता हेरेर घर फर्कन लागेकी थिइन्। त्यसपछि साटोले चक्कु देखाएर सानोलाई जबरजस्ती आफ्नो गाडीको डिकीमा हाल्यो र एकान्त ठाउँमा लिएर गयो। एकान्तमा लगेर साटोले सानोको आँखा र मुखमा पट्टी बाँध्यो अनि उनका दुवै हातखुट्टा डोरीले बेस्कन बाँधेपछि फेरि डिकीमा लुकाएर घरमा ल्यायो। घरमा आमा भएकीले उसले गाडी घर पछाडि पार्किङ गर्यो र आफू घरको माथिल्लो तलामा गयो। बालिकालाई माथिल्लो तलामा लानका लागि साटोले झ्यालबाट मोटो डोरी खसाल्यो र आफू तल गाडी भएको ठाउँमा गयो। त्यसपछि त्यही डोरीमा सानोलाई बाँधेर झ्यालबाट माथि तान्यो। त्यो सम्पूर्ण काम उसले आफ्नी आमाले थाहा नपाउने गरी गरेको थियो। सानोलाई डोरीले तानेर माथिल्लो तलामा पुर्याएपछि उसले आफू बस्ने कोठासँगै रहेको अर्को कोठामा लगेर बाँध्यो। त्यहाँ लगेपछि उसले फेरि चक्कु निकाल्यो र भाग्ने प्रयास गरे तथा चिच्याउने कराउने जस्ता कुनै पनि प्रयास गरे ज्यान मारिदिने धम्की दिन थाल्यो। उसले ती सानी बालिकालाई यति धेरै यातना दियो कि उनी डरका कारण बेहोस नै भइन्। होस खुलेपछि साटोले बालिकालाई फेरि धम्काउन थाल्यो। अब जीवनभर त्यही कोठाभित्र बाँच्नुपर्ने र त्यहाँबाट निस्कने वा बाहिर हेर्ने प्रयाससम्म गरे कुनै पनि बेला मर्न तयार हुनुपर्ने भन्दै उसले सानोलाई बाँधेर राख्यो।
रातिसम्म पनि छोरी घर नफर्केपछि सानोका आमा बाबुले प्रहरीमा रिपोर्ट गरे। प्रहरीले पनि रातभर खोजी गर्यो, तर सानोको कुनै पत्तो लागेन। 200 भन्दा बढी प्रहरी परिचालन गरेर त्यहाँका सबै इलाकामा उनको खोजी गरिएको थियो। त्यहाँ रहेका सबै बेवारिसे घरमा पनि प्रहरीले एक एक गरेर हेरेको थियो। यहाँसम्म कि सानोको खोजीका लागि हेलिकप्टरको समेत प्रयोग गरिएको थियो, तर कतै फेला पार्न सकेको थिएन। 20,000 भन्दा बढी पोस्टर पम्पलेट छापेर पनि उनको खोजी गरिएको थियो, तर प्रहरीले कुनै सुराग पाउन सकेको थिएन। कसैले पनि सानोको बारेमा कुनै जानकारी दिन सकेका थिएनन्। साटोले अपहरण गरेर आफ्नो कोठामा बन्द गर्दा सानो जम्मा 9 वर्षकी थिइन्। साटो हरेक दिन चक्कुले सानोको घाँटीमा घाउ बनाउने गर्दथ्यो। मुखको पट्टी खोलेर आफै खाना खुवाउँथ्यो र पुनः मुखमा पट्टी लगाएर अँध्यारो कोठामा बन्द गर्दथ्यो। उसले सानोका चारवटै हातखुट्टा पछाडि लगेर बाँधेको थियो, जसले गर्दा उनी हलचल गर्नसम्म सक्दिनथिन्। माथिल्लो तलामा टोयलेटसम्म थिएन। साटो आफू तल्लो तलामा रहेको टोयलेट प्रयोग गर्दथ्यो भने सानोका लागि बजारबाट प्लास्टिकका झोला ल्याउने गर्दथ्यो र त्यसैमा दिसा पिसाब गर्न लगाउँथ्यो अनि बाहिर कतै लगेर फ्याँक्ने गर्दथ्यो। केही दिन पछिदेखि साटो स्टनगन प्रयोग गरेर सानोलाई यातना दिन थालेको थियो। स्टनगनले हान्दा बिजुलीको करेन्टले झैँ झट्का लाग्ने गर्दथ्यो र उनी लगभग बेहोस जस्तै हुन्थिन्। प्रत्येक दिन यस्तो यातना सहँदा सहँदा उनलाई बानी परिसकेको थियो। उनले त्यही कोठालाई संसार ठानेर सबै यातना पचाउन थालेकी थिइन्। साटोले उनको आँखामा प्रत्येक दिन मुक्का हान्ने गर्दथ्यो। जतिसुकै यातना दिए पनि उनलाई साटोले दिनको 3 पटक खाना भने दिने गरेको थियो। कहिले आफ्ना लागि आमाले दिएको खाना ल्याउँथ्यो भने कहिले बाहिरतिरैबाट व्यवस्था गर्ने गर्दथ्यो। उसले कहिल्यै आमालाई माथिल्लो तलामा उक्लिन दिएन। आमाले माथि उक्लने कुरा मात्रै गरिन् भने पनि उनलाई कुटपिट गर्न थाल्यो। त्यसैले आमाले पनि माथि जाने प्रयास कहिल्यै गरिनन्। एक दिन साटोले सानोको खुट्टामा घाउ लागेको देख्यो। त्यो घाउ प्रत्येक दिन ठूलो हुँदै गइरहेको थियो। सानोलाई डायबिटिज भएका कारण घाउ निको हुनुको सट्टा बढिरहेको हो भन्ने सोचेर साटोले सानोलाई एकपटक मात्रै खाना दिन थाल्यो। दिनको एकपटक मात्रै खाना खान थालेपछि उनको तौल धेरै नै घट्न थाल्यो। एकातिर दैनिकको यातना, अर्कोतिर आवश्यक खानाको अभावमा उनी दुब्लाउँदै गइन्। सुरुमा 48 किलोकी सानो 1.5 वर्षमा 37 किलो भएकी थिइन्। 1.5 वर्षपछि साटोले पहिलो पटक उनको खुट्टामा बाँधेको डोरी र टेप खोलेको थियो, तर त्यति बेलासम्म उनी आफ्ना खुट्टा चलाउन नसक्ने भइसकेकी थिइन्। उनको खुट्टामा मसल्स नै जाम भइसकेको थियो। उनी हलचल गर्न नसक्ने भइसकेकी थिइन्। यसरी नै 5.5 वर्ष बितिसकेको थियो। उनी जीवित लासको रूपमा बाँचिरहेकी थिइन्। आफूलाई सधैँ कुटपिट गरिरहेको हुनाले सन् 1996 जनवरीमा साटोकी आमाले नै प्रहरी समक्ष उजुरी गरेकी थिइन्। तर उनलाई माथिल्लो तलामा छोराले गरिरहेको अत्याचारका बारेमा भने केही पनि जानकारी थिएन। प्रहरी साटोको घरमा पनि आएको थियो, तर तल्लो तलाबाटै सोधपुछ गरेर फर्क्यो। सानोलाई कहिलेकाहीँ रेडियो सुन्न दिइन्थ्यो, तर एक दिन साटोले कोठामा टिभी ल्यायो। कहिलेकाहीँ दुवैजना सँगै बसेर टिभी पनि हेर्ने गर्दथे। त्यो कोठामा साटोसँग एक्लै बस्दा बस्दा सानोलाई पनि एक हिसाबले त्यहाँ समय बिताउने बानी नै परिसकेको थियो। त्यसपछि उनले त्यहाँबाट भाग्ने प्रयास पनि गर्न छोडिसकेकी थिइन्। उनले त्यसैलाई आफ्नो जीवन सम्झेर एक हिसाबले साटोलाई साथ पनि दिन थालिसकेकी थिइन्। तर यहाँ अचम्मको कुरा त के छ भने साटोको घरभन्दा केही मिटरको दूरीमा नै प्रहरी चौकी थियो, तर प्रहरीले यसको छनकसम्म पाउन सकेको थिएन। सानोको खोजीमा संसार खोज्ने प्रहरीले साटोको घरमा एक पटक हेर्ने प्रयाससम्म पनि गरेन। सानोले यो जेलरूपी कोठामा जीवन बिताइरहँदा एक दिन पनि घाम देख्न पाएकी थिएनन्। यता साटोकी आमा आफ्नो छोराको व्यवहार देखेर धेरै चिन्तित भइरहेकी थिइन्। उनी 65 वर्षसम्म घर बाहिर गएर काम गरिरहेकी थिइन्, तर 65 वर्ष भएपछि उमेर हदका कारण उनले जागिरबाट हात धुनु पर्यो। अब उनी सधैँ घरमै बस्दै थिइन्। त्यही कारणले पनि आमा छोराको सधैँ मारपिट चलिरहन्थ्यो। साटो आफू बाहिर जाँदा आफ्नी आमालाई पनि कुर्सीमा बाँधेर राख्थ्यो र उनलाई दिनमा एकपटक मात्रै खाना दिन थालेको थियो। यतिबेला फुसाको सानोको अपहरण भएको पनि 10 वर्ष बितिसकेको थियो। सन् 2000 जनवरी 12 मा साटोकी आमाले फेरि प्रहरी समक्ष छोराले आफूमाथि गरेको व्यवहार विरुद्ध उजुरी गरिन्। त्यतिबेला प्रहरीले सामान्य सम्झाइ बुझाइ गरेर फर्क्यो। जनवरी 28 मा उनले फेरि फोन गरेर केही स्वास्थ्य कार्यकर्तालाई घरमा बोलाइन्।
स्वास्थ्य कार्यकर्ताले बोलाउँदा पनि तल आउन मानिरहेको थिएन। त्यसपछि चारजना कार्यकर्ताको समूह माथिल्लो तलामा रहेको साटोको कोठामा नै गयो। त्यहाँ गएर उनीहरूले साटोसँग सोधपुछ गर्न थाले, तर साटोले आफूलाई कुनै समस्या नभएको र सबै कुरा सामान्य चलिरहेको बतायो। सोधपुछकै क्रममा एकजना स्वास्थ्य कार्यकर्ता त्यो सँगै रहेको अर्को कोठामा जबरजस्ती प्रवेश गरे। सुरुमा उनले पनि त्यहाँ केही अनौठो देखेनन् र फर्कन लागेका थिए, तर अचानक उनलाई ओछ्यानमा रहेको कम्बलभित्र केही चलिरहेको जस्तो लाग्यो। त्यसपछि उनले त्यो कम्बल उचालेर हेरे। जब उनले त्यो कम्बल उचालेर हेरे तब उनको होस हवास उड्यो। त्यो विभत्स दृश्य देखेपछि उनी चिच्याए र त्यहाँ आएका सबैजना उक्त कोठामा आए। त्यसपछि उनीहरूले प्रहरीलाई खबर गरे। त्यहाँबाट कोही पनि उम्कन नसकोस् भनेर प्रहरीले चारैतिरबाट घर घेर्यो, तर त्यहाँ साटो बाहेक भाग्नेवाला को नै थियो र? पहिलोपल्ट स्वास्थ्य कार्यकर्ताले सानोसँग तिमी को हौ भनेर सोद्धा उनी अक्क न बक्क भएकी थिइन्। वास्तवमा 10 वर्षसम्म त्यो अवस्थामा बस्दा उनले आफू को हुँ भन्ने नै बिर्सिसकेकी थिइन्। साटोकी आमाले पनि उक्त युवतीका बारेमा आफूलाई केही पनि जानकारी नभएको बताइन्, तर ती सबैजनालाई देखेर सानो यति डराएकी थिइन् कि उनी सबैसँग आफूलाई त्यहीँ एक्लै छोडिदिन आग्रह गरिरहेकी थिइन्। उनको अवस्था यति कमजोर भइसकेको थियो कि उनलाई आफ्नो घर परिवारका बारेमा समेत केही पनि जानकारी थिएन। उनी त्यसैलाई आफ्नो घर बताइरहेकी थिइन्। त्यसपछि साटोकी आमा, साटो र सानो तिनैजनालाई फरक फरक अस्पतालमा भर्ना गरियो। जब उनी फेला परेकी थिइन् तब उनको शरीर नै अर्कै भइसकेको थियो। जन्डिसले उनको शरीर पहेँलो भएको थियो। सानो फेला पर्दा 19 वर्षकी भइसकेकी थिइन्, तर उनको दिमाग भने 9 वर्षको बालिकाको जस्तै थियो। सुरुमा त सानोका आमा बाबुले पनि आफ्नी छोरी चिन्न सकेनन्, किनकि 10 वर्ष पहिले उनीहरूकी छोरी त्यस्ती थिएनन्। सोधपुछका क्रममा सानोले आफूले 10 वर्षसम्म त्यो कोठाभन्दा बाहिर केही पनि नदेखेको बताएकी थिइन्। अन्तत सन् 2000 फेब्रुअरी 11 मा साटोलाई गिरफ्तार गरियो, किनकि त्योभन्दा पहिला उनलाई अस्पताल भर्ना गरिएको थियो। यो घटनामा सर्वसाधारणले सबैभन्दा धेरै गाली साटोकी आमालाई गरेका थिए, किनकि 10 वर्षसम्म आफ्नै घरको माथिल्लो तलामा भएको घटनाका बारेमा केही पनि जानकारी नभएको भन्ने कुरा उनीहरूले पत्याउनै सकेका थिएनन्। तर प्रहरी अनुसन्धानका क्रममा जब सानोलाई राखिएको कोठाको फिङ्गर प्रिन्ट लिइयो तब त्यहाँ केवल सानो र साटोको मात्रै फिङ्गर प्रिन्ट फेला परेको थियो। सानोले पनि आफूले कहिल्यै साटोकी आमालाई नदेखेको बयान दिएकी थिइन्। साटोलाई गिरफ्तार गरेपछि जापानको प्रहरीमाथि धेरै प्रश्न उठेका थिए, किनकि साटो पुरानो अपराधी थियो। उसले पहिले पनि बालिका अपहरण गर्ने प्रयास गरेको थियो र एक महिना सजाय पनि काटेको थियो। अर्को कुरा, प्रहरीले आफ्नो चौकी नजिकै रहेको घरमा यति लामो समयसम्म घटेको घटनाका बारेमा केही पनि जानकारी पाउन सकेको थिएन। यही कारण त्यतिबेला जापान प्रहरीका ठूला अधिकारीहरूले राजीनामा समेत दिनु परेको थियो। तर अदालतले साटोलाई 10 वर्षको सजाय सुनायो, जबकि सानोले 10 वर्षसम्म नारकीय जीवन बिताएकी थिइन्। जापानमा अपहरणको मुद्दामा दिइने सबैभन्दा सानो सजाय नै 10 वर्षको जेल सजाय हो। तर यो घटनामा सर्वसाधारण नै प्रदर्शनमा उत्रिएका थिए। त्यसपछि साटोको सजाय बढाउनका लागि अन्य साना साना आरोप पनि लगाइयो। अनेक आरोप लगाउँदा पनि उनलाई जम्मा 14 वर्षको जेल सजाय सुनाइएको थियो। तर फेरि दोस्रो सुनुवाईमा उसको सजाय घटाएर 11 वर्ष गराइयो। सानो अहिले आफ्ना आमाबाबुसँग जापानमै बस्छिन्। उनी फोटोग्राफीकी शौकिन छिन् र प्रकृतिको तस्बिर खिचेर समय बिताइरहेकी छिन्। दर्शकवृन्द, फुसाको सानोको यो घटनाले यहाँ एउटा निकै ठूलो समस्याको उजागर गरेको छ। त्यो के हो भने कोही मानिस हेर्दा शारीरिक रूपमा सामान्य देखिन्छ, यता मानसिक रूपमा पनि उसलाई पागल भन्न सकिँदैन। तर यस्ता मानिसहरूले समाजमा निकै ठूला भयङ्कर घटनाहरू घटाइरहेका हुन्छन्। हो, यिनीहरूले गरेको अपराधका कारण यिनीहरू समातिन्छन् पनि। तर यहाँ एउटा विरोधाभासपूर्ण न्याय गरिन्छ, मानसिक असन्तुलन भएको कारण दिइने क्षमा याचना। यदि साटोको मानसिक अवस्था ठिक नभएको भनेर प्रहरीले उसलाई छोड्छ भने सबैभन्दा ठूलो गल्ती नै यही हुन्छ, किनकि प्रहरी स्वयं जानकार छ कि ऊ आपराधिक प्रवृत्तिको मानिस हो। तर यहाँ के दुविधा उत्पन्न हुन्छ भने ऊ सामान्य मानसिक अवस्थाको मानिस होइन। यति बेला परिवार र समाजले पनि उसलाई लामो सजायको फैसला सुनाउन सक्दैन। बरु उनीहरू नै भन्ने गर्छन् यसको मानसिक अवस्था ठिक छैन। तर वास्तवमा भन्नुपर्दा प्रहरीले ध्यान दिनुपर्ने ठाउँ यही नै हो। बारम्बार उसको आपराधिक पृष्ठभूमि थाहा पाइसकेपछि उसलाई निश्चित क्षेत्रमा पठाइनुपर्छ।
मतलब उपचारको आवश्यकता हो भने सुधार केन्द्र पठाउनुपर्छ, तर यदि उसले गरेको घटना अपराध हो भने उसलाई सजाय दिइनुपर्छ। मुख्य प्रश्न यही हो कि उसको मानसिक अवस्था ठिक छैन भन्ने थाहा पाउँदा पाउँदै किन प्रहरीले बारम्बार उसलाई माफी दिन्छ? किनकि यहाँ जो कोहीको मनमा उसको मानसिक अवस्था देखेर भावनाले काम गर्छ र उसलाई बारम्बार अपराध गर्ने छुट दिइन्छ। यो नै हाम्रो सबैभन्दा ठूलो गल्ती हो। उसलाई अपराध गर्ने छुट दिने होइन, बरु उसलाई उपचारको लागि निश्चित क्षेत्रमा पठाइदिनुपर्छ। आज हामीले फुसाको सानोको यो घटना बताउनुको मुख्य उद्देश्य हामीले सडकमा देख्ने जो कोही मानिस शारीरिक रूपमा सामान्य देखिए पनि उसको मानसिक अवस्था कस्तो छ हामीले थाहा पाउन सक्दैनौँ। तर यिनीहरूका कारण समाजमा जुनसुकै बेला दुर्घटना निम्तिन सक्छ। त्यसैले प्रहरीले पनि यदि कोही यस्ता व्यक्तिहरू पहिलो पटक उजुरीमा पर्छन् र परिवार अनि समाजले उसको मानसिक अवस्थाका कारण उसलाई उन्मुक्ति दिन अनुरोध गर्दछ भने यति बेला नै प्रहरी मात्र होइन, परिवार र समाज नै सावधान हुनुपर्छ। ऊ म्याड पर्सन हो कि ब्याड पर्सन हो कि अथवा डेन्जर पर्सन हो। यदि उसलाई म्याडको क्याटेगोरीमा राखिन्छ र ऊ हिंस्रक प्रवृत्तिको छ र अर्धपागल भनिन्छ भने त्यो क्याटेगोरीका मानिसहरू झनै खतरनाक हुन्छन्। यिनीहरूले परिवार र समाजमा निकै दुःख दिइरहन्छन्। नेपालमा पनि यस्ता मानिसहरू प्रशस्तै भेटिन्छन्। हुन त राज्यले यस्ता मानिसहरूको उचित व्यवस्थापन गर्नुपर्ने हो, तर दुःखको कुरा त प्रहरीले पनि यस्ता मानिसहरूको पहिचान गरे तापनि उनीहरूलाई राखिनुपर्ने निश्चित केन्द्र नै छैन। यता परिवार र समाजले पनि मानसिक अवस्था ठिक नभएको भन्दै छोडिदिन आग्रह गर्छन्। बाध्य भएर प्रहरीले पनि भावनाको प्रयोग गर्नुपर्ने अवस्था आउँछ। वास्तवमा भन्ने हो भने यस्ता मानिसहरूलाई राखिनुपर्ने निश्चित गृह नै छैन। यदि सुधार गर्नु आवश्यक देखिए हामी सुधार केन्द्र पठाउँछौँ अथवा सजाय दिनुपर्ने देखिए जेल गृह पठाउँछौँ, जबकि यिनीहरूका लागि दुवै स्थान उचित होइनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।